नमस्ते, मेरो नाम राधा खड्का हो। तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज मैले नयाँ भ्लग बनाउँदै ल्याउँदैछु। अनि आज हामी त्रिचौर पार्क के अरे पिकनिक खान आइरहेछौँ। हेर्नु, यहाँ सबैजना घुम्न आउनु होला, राम्रो छ। हेर्नु, पार्क कति राम्रो छ, सबैजना आउनु होला, घुम्न चाहन्छु। दामी छ ल हेर्नु,
रातैभरि निन्द्रा छैन, आँखा झिमी झिमी, यसो आँखा जोड्यो भने सपनीमा तिमी बस्यौ अलग्गै।
राम्रो छ, सबैजना घुम्न आउनु होला त्रिचौर पार्क। हामी त बल्ल फर्स्ट आउँदै हौँ। ए यो भाइको युट्युब च्यानल छ अरे, तिम्रो हो?
यता जोबाना ढल्क्यो ढलक्कै,
नाम के हो? के अरे नाम?
यता जोबाना ढल्क्यो ढलक्कै, एकाठै जोबाना ढल्क्यो ढलक्कै, यता जोबाना ढल्क्यो
युट्युब च्यानलको नाम भन न। किलोर सर गेमिङ वाइटी। सबैजनाले सब्सक्राइब गरिदिनु होला यो भाइलाई। बल्ल आउँदैछन्।
8:30 बजे त यस्तो हुन्छ कि 15 मिनट के 8:30 भनेको त 8:30 त हुन्छ रहेछ त बढिया
ढलक्कै।
हुन्छ। नमस्ते मालिनी,
नमस्ते।
सब भिडियो बनाइदिन्छु। बल्ल आउँदै हुनुहुन्छ। 8 बजेको भनेको मान्छे बल्ल 9:30 भयो।
8:30 बजेको थिएन र?
8:30 भएन, बल्ल 9 बजेछ बल्ल।
8 नबजेको 9 भएको घडीले।
मैले सधैँ तिमीलाई रोजे, तिमीलाई मात्रै हेरे, के कुराको कमी देख्यौ मन परिनौ के रे, बस्यौ
ए सम्मान गर्नुपर्छ आज यसलाई। म बिर्सिन्छु। ए सङ्गीता मैले भनेको कुरा ल्याउनु बिर्सिन्छु। सम्मान।
ए बा, हामीले त आनन्द सुतेर आउँथ्यौँ के रे।
अलग्गै। यता जोबाना ढल्क्यो ढलक्कै,
माया दिदी यता नमस्ते, सन्चै हुन्छ। हाई भनिदिनु न।
हाई
ए युट्युब च्यानलको हो कि यहाँ
यता जोबाना ढल्क्यो
बाई।
सबैले सब्सक्राइब गरिदिनु भन्नु कि यहाँ छिटो।
ढलक्कै, एकाठै जोबाना ढल्क्यो ढलक्कै, यता जोबाना ढल्क्यो ढलक्कै।
हाम्रो मेन मान्छे के अरे होइन ऊ व्यवस्थापक ज्यू।
मैले केही त
बाघ थियो भाइ, साँच्चै नभए त हो। हामी त 8 बजी आएको थियौँ के।
अनि 8:30 बजी आएको मैले त खाने हो।
लाइटर मैले उता दिएँ। होइन भएर 8 बजी आएको थियौँ हामी।
सबैजना त छन् के
दाजुलाई भन्न पर्यो कि
माथि बस्ने होला नि, घाम पाउँदैन के हो टाढा नि
तन मन सुम्पेकै थिएँ, सुम्पेकै थिएँ आत्मा, सर्वस्व नै सुम्पिँदा नि छैनौ तिमी साथमा, बस्यौ अलग्गै। यता जोबाना ढल्क्यो ढलक्कै, यता जोबाना ढल्क्यो ढलक्कै, एकाठै जोबाना ढल्क्यो ढलक्कै,
हेलो सङ्गीता दिदी। हेलो आन्टी,
हाई।
ल भन्नु।
यता जोबाना ढल्क्यो ढलक्कै।
यति भयो कि यति यति गर।
थोरै बनाउने के?
जति धेरै माया गरे उति टाढा भयो, आफूसँगै मेरा खुसी बटुलेर लग्यो, बस्यौ अलग्गै। यता जोबाना ढल्क्यो ढलक्कै, यता जोबाना ढल्क्यो ढलक्कै,
पहिरो लगाएको हो।
हेलो।
एकाठै जोबाना ढल्क्यो ढलक्कै, यता जोबाना ढल्क्यो ढलक्कै।
किन आउनु भएको? सामान त किनेर राखेको छु मैले।
यता जोबान ढल्क्यो ढलक्कै, यता जोबान ढल्क्यो ढलक्कै,
के गर्दै हुनुहुन्छ?
मैले चाय पकाउँदैछु।
हेलो राधा आन्टी,
अब किन मिठो बोल्छौ छुट्नै परेपछि, शरीरमा सास चले पनि मनै मरेपछि बस्यौ अलग्गै।
के गर्दै हुनुहुन्छ यहाँ? सबैजना खाना आउनु होला।
यता जोबान ढल्क्यो ढलक्कै, यता जोबान ढल्क्यो ढलक्कै, एकाठै जोबान ढल्क्यो ढलक्कै, यता जोबान ढल्क्यो ढलक्कै।
ल हाम्रो दिदीले नै पकाउँदै हुनुहुन्छ यहाँ। उसलाई खान नआएर पिट पर्यो।
बहिनी कहाँ छिर्यो?
सबै आलम दिदी,
अहिले अन्त जान्दा गर अनि तेल पकाउँदा साथ हुन्छ के बन्द है भाँडा माझ्ने कोही चाहियो भने सम्पर्क।
दिदी सबै आलम।
मनको कुरा मनमै हुन्छ देखिँदैन हेरी, मेरा कति बाध्यता थिए सोधेनौ एक फेरि, बस्यौ अलग्गै। यता जोबान ढल्क्यो ढलक्कै, यता जोबान ढल्क्यो ढलक्कै, एकाठै जोबान ढल्क्यो ढलक्कै, यता जोबान ढल्क्यो ढलक्कै।
अघि आगो बल्दै के छिटो हुँदैन। धेरै हुन्छ, केही निकाल न, पुराएको केही हुन्छ के निकाल न, माथिमा राख। ए सेल पिरो हुने होला,
न त तिमीलाई पाउन सके न त भुल्न सके, भुल्ने कोसिस गर्दा पनि गाह्रो भएको छ के, बस्यो अलग्गै। यता जोबान ढल्क्यो ढलक्कै, यता जोबान ढल्क्यो ढलक्कै, एकाठै जोबान ढल्क्यो ढलक्कै, यता जोबान ढल्क्यो ढलक्कै।
नकुल्याउनु होइन।
नमस्ते।
मैले सधैँ तिमीलाई रोजे, तिमीलाई मात्रै हेरे, के कुराको कमी देख्यौ मन पारिनौ के रे, बस्यौ अलग्गै।
हेलो, कति खाऊ?
यता जोबान ढल्क्यो ढलक्कै, यता जोबान ढल्क्यो ढलक्कै।
गुड।
तातिन्छ क्या भाइ, नतातिनु के टाँसियो क्या?
नमस्ते।
बिना है।
साफ है।
ल्याउनु छोड्नु त।
सबै
सुरुमा त टाँसिन्छ होला कि हेर्नु, पालै छैन है।
भाँडामा हाल्दै हल्लाउँदै गर्ने।
यो नखिच है, बेइज्जत नगर अस्मिता दिदीले।
यहाँ प्लेट थियो।
अस्मिता यो सेल त अँ त्यत्रो घिउ हालेको डिब्बामा।
होइन कि यो त चिनी नभएर यसो त। यिनी को हुन् र म चिनिनँ कि यिनलाई।
ए
आयो चिया आयो।
चाय पीजिए, दिमाग को ठंडा कीजिए।
ए
म यहाँ हालेर आएको चिया।
के भयो? अर्को भेटेन।
ल आन्टी।
खाँदा पुगेको पुगेको फेरि आँटा र पानीको चियाले बल्ल बन्छ।
खालि ए गर्नुपर्छ। सङ्गीता दिदी कस्तो छ?
पहिलाको डोडे दादा भयो।
एउटा रातो यो खाँदै गर्नु।
नै
शर्मिलाले के चाहियो अरे?
ए अहिले भयो अस्मिता, दिनु चिच्चाउनु पर्छ कि यिनलाई फेरि।
अहिले।